Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज मैले लिएर आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ केराटिनको creamy hair mask treatment cream है। यो तपाईहरुले हामीले चाहिँ सुरुमा युज गरेको अथवा देखिरहेको एउटा केराटिन ट्रिटमेन्ट क्रिममा युज गर्नै पर्छ। यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले पनि कुनै न कुनै समयमा यदि ट्रिटमेन्ट क्रिमहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईले यो ट्रिटमेन्ट क्रिम पनि युज गर्नुभएको होला है। स्पेसल्ली अब चाहिँ हामी यसको विशेषताको बारेमा आज हामी कुरा गर्नेछौँ। यसको विशेषताको बारेमा, यसलाई चाहिँ हामी ट्रिटमेन्ट क्रिमहरू किन प्रयोग गर्छौँ र यसलाई प्रयोग गर्ने सही तरिका र यो कुन उमेर समूहकोले प्रयोग गर्ने, यो विभिन्न कुराहरू आजको यस भिडियोमा गर्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको भिडियोतर्फ लागौँ। यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ मैले यो चारवटा पिस लिएर आएको छु, यो जस्ट तपाईहरुले देखाउनको लागि मात्रै। अनि यसको विशेषताको है, स्पेसल्ली हामी यसलाई किन युज गर्छौँ भन्नुपर्दाखेरि चाहिँ कपालको उपचारको लागि है। यसको नामै ट्रिटमेन्ट क्रिम भइसकेपछि अब उपचारको लागि प्रयोग हुने ट्रिटमेन्ट क्रिमहरू विशेष गरी कपालको सुक्खापन है, क्षति र चाया जस्ता समस्याहरूबाट मुक्ति पाउनको लागि प्रयोग गरिन्छ। यसले चाहिँ तपाईको यो क्रिममा पाइने पोषणले कपाललाई बलियो, मुलायम र चम्किलो बनाउन सहयोग गर्छ। बेसिकल्ली तपाईले कपाललाई स्याम्पू गरिसकेपछि कन्डिसनरको सट्टामा वा हप्ताको एक पटक गहिरो पोषणको लागि यस्ता क्रिमहरू प्रयोग गर्न सकिन्छ। अब चाहिँ हामी कुरा गरौँ यसको विशेषताको। ओके एभ्रिवान, अब चाहिँ हामी यसको विशेषताको बारेमा कुरा गर्नुपर्दा फेरि स्पेसल्ली यसको चाहिँ विशेषताहरूमा धेरै नै विशेषताहरू छ, यहाँ देख्न सक्नुहुन्छ। एक नम्बरमा भन्नुपर्दा डिप मोइस्चराइजेसन, यसले चाहिँ तपाईको सुक्खा र निर्जीव भएको कपाललाई भित्रैदेखि पर्याप्त चिसोपन र पोषण दिन्छ, जसले गर्दाखेरि कपाल स्वस्थ देखिन्छ। दुई नम्बरमा यसले चाहिँ तपाईको कपाललाई स्मुथ एन्ड साइनी हेयर बनाउँछ है। यसले चाहिँ तपाईको यसमा भएको केराटिनले कपालको बाहिरी पत्रलाई सन्तुलित बनाई कपाललाई एकदमै मुलायम, सिधा र चमकदार बनाउन मद्दत गर्दछ। तीन नम्बरमा भन्नुपर्दाखेरि यसले चाहिँ तपाईको है फ्रिज कन्ट्रोल है, जर्रा भएको अथवा धेरै नै जर्रा भएको, सिधा नभएको है, त्यस्तो कपाललाई पनि धेरै राम्रो काम गर्छ। नुहाएपछि कपाल फुस्रो हुने, उड्ने त्यस्तो समस्याहरूलाई यसले कम गर्छ र कपाललाई सजिलै सुल्झाउन सकिने बनाउँछ। अर्को चार नम्बरमा कुरा गर्नुपर्दाखेरि यसले चाहिँ कपाललाई बलियो बनाउने है, कपालको स्ट्रेटन है, यसको चाहिँ कपालको क्षमताहरूलाई अलि बढी बलियो बनाउने काम गर्दछ। यसले कपालको टुक्रने वा हाँगा पलाउने समस्यालाई कम गरी कपालको लचकता र बल बढाउँछ है। यसले चाहिँ तपाईको कपालको बलियो बनाउने काम पनि गर्दछ। अब चाहिँ यसलाई स्पेसल्ली है प्रयोग गर्ने तरिकाहरू पनि नजानेर हामीले धेरै दुःख पाउने गरेका छौँ। यसले चाहिँ आज राम्रोसँग प्रयोग गर्ने तरिकाको बारेमा पनि कुरा गर्नेछौँ। अब चाहिँ हामी यसलाई प्रयोग गर्ने तरिकाको बारेमा कुरा गरौँ। ओके एभ्रिवान, अब चाहिँ यसलाई प्रयोग गर्ने तरिकाहरू है, यसलाई चाहिँ प्रयोग गर्ने तरिकाहरू के हुन सक्छ त? ल अब चाहिँ हामी यसको प्रयोग गर्ने तरिकाको बारेमा कुरा गरौँ। एक नम्बरमा भन्नुपर्दाखेरि सुरुमा तपाईले आफ्नो कपाललाई स्याम्पू गर्नुपर्ने हुनेछ। स्याम्पू चाहिँ कसरी गर्ने? पहिले कपाललाई तपाईले धोएर है स्याम्पू गर्ने, अनि त्यसपछि तपाईले एउटा तौलीले हल्का पुछेर कपालको पानी निचर्नुहोस्, कपाललाई हल्का है ओसिलो गराउनुहोस्। तपाईले चाहिँ यसलाई हल्का कपाल धोएर स्याम्पूले अनि एउटा तौलीले पुछेर तपाईले कपाललाई ओसिलो गराउन पर्ने हुनेछ। अनि दुई नम्बरमा चाहिँ तपाईले यो क्रिमलाई लगाउने है। लगाउने तरिका पनि कसरी भन्दाखेरि यसले चाहिँ पहिला तपाईले थोरै क्रिम निकाल्नुहोस्, क्रिमलाई हत्केलामा लिनुहोस् है, कपालको बीच भागदेखि है, बीच भागदेखि राम्रोसँग लगाउनुहोस्। बीच भाग भन्नाले तपाईको कपालको लहराहरू है, सिधै तपाईले यसले चाहिँ तपाईको आफ्नो जरामा है, कपालको जरामा चाहिँ नलगाउनुहोस् है। तपाईले आफ्नो कपालको जरामा नलगाउनुहोस्, आफ्नो कपालको है टाउकाको छालामा पनि नलगाउनुहोस्। यसले चाहिँ तपाईको बिच कपालको लहरा बिचदेखिबाट लगाएर तलसम्म है टुप्पोसम्म लगाउनुहोस्। अनि तीन नम्बरमा तपाईले केही समय छोड्नु पर्ने हुनेछ है। यो चाहिँ तपाईले यो लगाएको केही समयपछि तपाईले यो छोड्नु पर्ने हुनेछ।
जस्तै कि तपाईले पखाल्ने है, केही समय छोड्ने, क्रिम लगाएपछि कपाललाई 5 देखि 10 मिनटसम्म छोड्ने ताकि कपालले है राम्रोसँग पोषण राम्रोसँग सोस्न सकोस्। अनि 4 नम्बरमा चाहिँ यसलाई पखाल्ने। 10 मिनटपछि कपाललाई सफा र चिसो वा मनतातो पानीले राम्रोसँग पखाल्नुहोस्। यसपछि कपाललाई कन्डिसनर गरिराख्न पर्दैन। यसलाई चाहिँ कसरी प्रयोग गर्ने र कुन उमेर समूहकोले प्रयोग गर्ने है, यसलाई चाहिँ तपाईले हप्ताको 1 वा 2 फेर राम्रोसँग युज गर्न सक्नुहुन्छ, त्यो पनि कपालको आवश्यकता अनुसार है। यदि तपाईको धेरै नै फ्रिजी ड्यामेज छ भने चाहिँ तपाईले हप्ताको 2 फेर युज गर्न सक्नुहुन्छ, नभए तपाईले हप्ताको एक पटक युज गर्दा पनि राम्रो नै हुन्छ। अनि यसलाई चाहिँ तपाईले कुन उमेर समूहकोले लगाउने है, यो चाहिँ कुनै पनि उमेर समूहकोले लगाउने भन्ने कुरा हुँदैन। यदि तपाईको कपाल है ड्यामेज अनुसार हुन्छ, कतिको तपाईको कपाल ड्यामेज छ अनि त्यसपछि कपालको सुक्खापन छ, फुस्रोपन छ अथवा क्षति देखिएको छ है, त्यो अनुसार तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। अनि स्पेसल्ली किशोर अवस्थामा चाहिँ धेरैले है कलर गर्ने अनि त्यसपछि हिट स्टाइलिङहरू गर्ने अनि कुनै पनि समस्याहरू है त्यस्तो कारणले चाहिँ तपाईको कपाल ड्यामेज हुने, फ्रिजी हेयर हुने धेरै नै समस्या देखिएकोले किशोर अवस्थाको मान्छेहरूले धेरै प्रयोग गरेको देखिन्छ। यदि तपाईहरूलाई पनि त्यस्तो समस्याहरू छ भने चाहिँ तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको भित्रको है टेक्स्चर हेरौँ, यो कस्तो हुन्छ त। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ एउटा यहाँ खोलेर देखाउन लागेको छु तपाईँलाई। यसको जो सिल फर प्रोटेक्सन हुन्छ, यसको चाहिँ भित्रको टेक्स्चर है यहाँ देख्न सक्नुहुन्छ। टेक्स्चर कस्तो हुन्छ भन्ने मन लागेको छ भने, हेर्न मन लागेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ है पुरै मिल्की फर्ममा हुन्छ अनि यसको टेस्ट है स्मेल पनि धेरै नै राम्रो हुन्छ। अनि यो चाहिँ तपाईँले लगाउने भनिसकेको छु, यो चाहिँ तपाईँले है आफ्नो कपालको जरामा नलगाउने, तपाईँको कपालको बीच भागदेखि तलसम्म लगाउने। यसले चाहिँ तपाईँको कपाललाई धेरै नै मजबुत बनाउने है, रुखोपनलाई हटाउने काम गर्दछ। यदि तपाईँहरू ओके एभ्रिवान, अब चाहिँ आजको भिडियो यति नै। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म तपाईँ सामु लिएर आइरहनेछु। यस्तै ज्ञानमूलक भिडियोहरू है तपाईँहरूले चाहिन्छ भने चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।